पत्रकारिता समाजको ऐना मात्र होइन, यो परिवर्तनको संवाहक र अप्ठ्यारोमा परेकाहरूको सारथी पनि हो। सूचना र सञ्चारको जगतमा सक्रिय रहँदै गर्दा युएस खबरले केवल समाचार सम्प्रेषणलाई मात्र आफ्नो अन्तिम लक्ष्य मानेको छैन। हामी विश्वास गर्छौं कि जबसम्म सञ्चार माध्यमले समाजका भुइँ तहका मानिसहरूको पीडामा मलहम लगाउन र उनीहरूको भविष्य निर्माणमा इट्टा थप्न सक्दैन, तबसम्म पत्रकारिताको धर्म पूर्ण हुँदैन। यही सामाजिक उत्तरदायित्वको मर्मलाई आत्मसात गर्दै युएस खबरले सुदूरपश्चिमको पहाडी जिल्ला बैतडीमा आफ्नो सेवाको हात बढाएको छ। शिक्षा नै कुनै पनि समाजको समृद्धिको आधार हो। तर आर्थिक अभावका कारण कतिपय जेहेन्दार बालबालिकाहरू आधारभूत शैक्षिक सामग्रीबाट समेत वञ्चित हुनुपर्ने कटु यथार्थ हाम्रो सामु छ। बैतडीका तीनवटा विद्यालयहरू श्री वीरेन्द्र माध्यमिक विद्यालय, श्री नागार्जुन आधारभूत विद्यालय र श्री दशरथ चन्द आधारभूत विद्यालयका विद्यार्थीहरूलाई हामीले उपलब्ध गराएको विद्यालय पोसाक, शैक्षिक सामग्री र स्कुल ब्याग केवल भौतिक सहयोग मात्र होइनन्, ती उनीहरूको उज्जवल भविष्यका लागि पठाइएका साना सपनाका पोका हुन्। कपडा बैंक बैतडीसँगको समन्वयमा सम्पन्न यो कार्यक्रमले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। सहकार्यमा शक्ति हुन्छ। 19 जनालाई पोसाक, 40 जनालाई कापी र 21 जनालाई ब्याग वितरण गर्दा देखिएको ती बालबालिकाको मुस्कानले हाम्रो मानवीय दायित्वलाई थप ऊर्जा प्रदान गरेको छ। युएस खबरको यो यात्रा बैतडीको पहाडबाट मात्र सुरु भएको होइन। यसअघि पनि हामीले देशका विभिन्न जिल्लामा पुगेर असहाय वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति र विपन्न परिवारका लागि खाद्यान्न तथा जाडोमा न्यानो कपडा वितरण गर्दै आएका छौँ। सहरका भव्य महलदेखि गाउँका झुपडीसम्मका मानिसहरूको कथा लेख्ने क्रममा हामीले उनीहरूको अभावलाई नजिकबाट निहालेका छौँ। त्यसैले समाचार लेख्ने कलम र सहयोग बाँड्ने हातलाई हामीले सँगसँगै अगाडि बढाएका छौँ। यो सेवा, यो प्रयास र यो सफलताको सम्पूर्ण श्रेय हाम्रा आदरणीय पाठक र दर्शकहरूमा समर्पित गर्न चाहन्छौँ। हाम्रो यो सानो प्रयासले कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ भने त्यो नै हाम्रो सफलता हो। समाजप्रतिको यो सेवाभाव आगामी दिनमा अझै व्यापक र प्रभावकारी बन्दै जानेछ। भौतिक दूरीले हामी जहाँ भए पनि हाम्रो मन र कर्म सधैँ नेपाल र नेपालीको हितमा समर्पित हुनेछ। युएस खबर सूचनाको स्रोत मात्र होइन, यो मानवीय संवेदना र सामाजिक न्यायको एउटा बलियो आवाज पनि हो। समाज निर्माणको यो यात्रामा हाम्रो पाइला कहिले रोकिने छैन। हाम्रो यस मानवीय अभियानमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण सहयोगी हातहरू, समन्वयकारी संस्थाहरू र हाम्रा पाठकहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ।